हेलो साथीहरु, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास गरेको छु र आजको टपिक चाहिँ एकदमै गम्भीर रहेको छ। सबैजनाले यो टपिक चाहिँ नसुनेको पनि हुनसक्छ र कोही कोही साथीहरूले चाहिँ यो टपिक सुनिसकेको पनि हुनसक्छ। र त्यही भएर मैले आज चाहिँ यो टपिकको बारेमा छलफल गरौँ भनेर म आज उपस्थित भएको छु। र अब कोरिया म्यानपावरबाट पनि जान सकिने भन्ने कुरा वा हल्ला चलिरहेको छ। अब आउने समयमा चाहिँ इपिएस सिस्टमबाट मात्र नभएर म्यानपावरबाट पनि कोरिया जान सकिनेछ। अब यो कुरालाई दुई तरिकाबाट हेर्न सकिन्छ, राम्रो पक्ष र नराम्रो पक्षबाट। राम्रो यस कारणले कि कोरियन भाषा पास गरेर रोस्टरमा रहेका अधिकांश साथीहरूको रोस्टर अवधि 2 वर्षसम्म पनि एकचोटि पनि फाइल कम्पनीसम्म नबोकिकन रोस्टरको अवधि सकिएर जान्छ। त्यस्ता साथीहरूको लागि भने यो म्यान पावर वरदान पनि हुन सक्छ। र नराम्रो पक्ष चाहिँ यस कारणले छ कि भाषा छ, सिप छ, तर पैसा छैन भने म्यान पावरबाट जान गाह्रो नै हुनेछ। जसले जति पैसा म्यान पावरलाई पेल्न सक्यो ऊ मात्रै कोरिया जान सक्ने भयो र जसले म्यान पावरलाई मोटो रकम दिन सकेन ऊ चाहिँ कोरिया जान चाहिँ असम्भव नै हुने भयो। कुनै पनि कामको अनुभव भएका दक्ष कामदार र साथै भाषा सिकेकाहरूले म्यान पावरबाट कोरिया जान सक्नेछन्। म्यानपावरबाट E7 भिसामा जान सकिनेछ। यसको लागि छनौट प्रक्रिया कोरियाभरका साहुहरूले आफूलाई कामदार चाहिएमा डाइरेक्ट नेपालमा आउनेछन्। साहुहरू आफैले कामदारको भाषा, उसँग भएको कामको अनुभव हेरेर मात्र सेलेक्ट गर्नेछन् है। कुन कुन क्षेत्रमा कामदार लगिनेछ त? E7 भिसालाई 4 तहमा बाँडिएको छ। ल, 4 तहमा बाँडिएको छ। ल, यसरी हेरौँ है त। अब E7 1 visa, यसमा चाहिँ 36 थरीका पेसा राखिएका छन् है। जस्तै एजुकेसन भयो, business, transportation, information, sports, engineer, nurse अनि ट्रान्सलेटर, प्रिन्सिपल आदि चाहिँ यसमा राखिएका छन् है। त्यसै गरी रहेको छ E7 2 visa. E7 2 भिसामा चाहिँ 9 थरीका पेसाहरू भएकाहरू जान सक्नेछन्। स्टाफ, होटल रिसेप्सनिस्ट, मेडिकल जस्तै sales staff, air transportation, medical coordinator, customer service, consulation, cargo service, tourism and casino जस्ता कामदारहरू चाहिँ यसमा जान सक्नेछन् भने त्यसै गरी चाहिँ E7 3मा चाहिँ 6 थरीका पेसाहरू राखेका छन् है। त्यसमा चाहिँ जू किपर, जू किपर भन्नाले अब तपाईँहरूलाई थाहा भएकै हो, यो चिडियाखानाको रेखदेख गर्ने। त्यसै गरी सिप रिपेयरम्यान भनेको छ र एयरक्राफ्ट मेकानिक भनेको छ। त्यसै गरी एग्रिकल्चर टेक्निसियन र यो बच्चर भन्नाले यो मासु काटमार गर्ने मान्छेहरूलाई पनि लगिने भनेको छ। त्यस्तै गरी E7 4 visa, E7 4 भिजामा चाहिँ 4वटा क्षेत्रमा मान्छेहरू जान सक्नेछन् है। एउटा चाहिँ उत्पादन क्षेत्र भइहाल्यो, अर्को निर्माण क्षेत्र, त्यसै गरी एग्रिकल्चरका साथै एनिमल भइहाल्यो र फिसिङ क्षेत्रमा लगिने भएको छ E7 4 भिजामा। अब के इपिएस बन्द भएको हो त? अवश्य पनि होइन है साथीहरू, किनभने अरू देशहरूबाट पनि E7 भिसामा कामदार लगिने गरिन्छ र साथै इपिएसबाट पनि कामदार जाने गरेको पाइएको छ। त्यसैले इपिएस बन्द हुने छैन। र अन्त्यमा म यति भन्न चाहन्छु, आफ्नो जे काम छ त्यो कामलाई वा आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्। सबै छोडेर कोरियन मात्र पढेर नबस्नुहोस्। लाइफमा अरू पनि विकल्प राख्नुहोस्, किनभने इपिएसमा पास हुनु भनेको रोजगारदाता कोरिया जाने ग्यारेन्टी भने हुँदैन। यो कुरा सबै साथीहरूलाई थाहा भएकै हो। त्यसैले आफ्नो जे व्यवसाय छ, जे गरिराख्नु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्, नछोड्नुहोस्। र आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा फेरि अर्को टपिकमा फेरि पनि हामी भेट हुने नै छ। त्यतिन्जेलको लागि धन्यवाद, नमस्ते, बाई बाई।
कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।